प्रदेश संरचनाका बारेमा नेपालमा लामै समयदेखि बहस चल्दै आएको छ। मुलुक संघीयतामा गएसँगै 7 प्रदेश बने। केन्द्रले प्रदेशका कुनै पनि अधिकार दिन चाहेन। प्रदेश स्तरका संरचनालाई राजनीतिक दलहरूले कार्यकर्ता व्यवस्थापनका लागि प्रयोग गरे। प्रदेश सरकारहरू ठूला भए, सांसदको संख्या आवश्यकता भन्दा बढी भयो, त्यही आधारमा मन्त्री बनाए। प्रदेशको प्रशासनिक खर्च राज्यको कोषले नै धान्न नसक्ने गरेको भइरहेको छ। त्यही भएर पनि प्रदेशका बारेमा आम सर्वसाधारणको बुझाइ राम्रो थिएन। तर 3 वर्ष अघि पार्टीमा लडाईँ गरेर प्रदेशको टिकट लिएर पैसा समेत खर्च गरेर प्रदेश माननीय मात्र होइन मुख्यमन्त्री समेत बनेका व्यक्तिहरू आज प्रदेशबाट आधा कार्यकालमै राजीनामा गरेर संघतिर गइरहेका छन्। यसले देशमा त्यति ठूलो बलिदानी गरेर ल्याएको संघीयताको मर्ममा मात्र प्रहार भएको छैन, अहिले पनि मुलुक केन्द्रीकृत मानसिकता र सोचले चलिरहेको छ भन्ने पुष्टि हुन्छ। आज प्रदेश र स्थानीय तहका प्रमुखहरू समेत केन्द्रीय शासन प्रणालीमा जानका लागि जनमतको अपमूल्यन गर्दै राजीनामा दिइरहेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्नका लागि 2 दर्जन बढी निर्वाचित जनप्रतिनिधिले पदबाट राजीनामा दिएका छन्। उनीहरूको राजीनामासँगै मुलुक संघीयता गएर सिंहदरबारलाई घर घरमा पुर्याएको भनिए पनि किन सबैका आँखा चाहिँ केन्द्रकै सिंहदरबारमा छन् भन्ने प्रश्न उठ्न थालेको छ। स्थानीय तहदेखि प्रदेश सरकारसम्म जनताले विश्वास गरेर पठाएका प्रतिनिधिहरू कार्यकाल नपुर्याउँदै सिंहदरबारतर्फ मोडिन थालेका छन्। मुख्यमन्त्री भइसकेकादेखि महानगरका मेयर, वडाध्यक्षदेखि वडा सदस्यसम्मको यो लर्कोले स्थानीय शासन अझै पनि दोस्रो दर्जाको राजनीति मानिन्छ भन्ने भाष्य सिर्जना गरेको छ। 2072को संविधान र 2074का 3 तहका निर्वाचनले गाउँ गाउँमा सिंहदरबारको सपना देखाएको थियो। राज्य सत्ताको केन्द्र नागरिकको नजिक पुर्यायो। निर्णय स्थानीय तहबाट होस् भन्ने अवधारणालाई संघीयताले संस्थागत गरेको थियो। तर संविधान कार्यान्वयनको एक दशक नपुग्दै देखाएको यो पलायनले संघीयताको जग नै कमजोर बनाइरहेको छ। स्थानीय र प्रदेश तहलाई सेवा गर्ने स्थान होइन, माथि उक्लने भर्याङ ठान्ने सोच हावी हुँदा संघीयता केवल कागजी संरचनामा सीमित हुने खतरा बढ्दै गएको छ। संसदप्रतिको आकर्षण बहुआयामिक छ, तर जड भनेको शक्तिको विकेन्द्रीकरण नै हो। पहिलो, राजनीतिमा वृत्ति विकास भन्ने शब्दलाई गलत रूपमा बुझिएको छ। स्थानीय तहमा बसेर जनताको जीवन बदल्नु सफलता होइन, सिंहदरबारको वरिपरि पुग्नु नै राजनीतिक उपलब्धि ठानिन्छ। प्रदेश सरकारमा बसेर दशकौं काम गर्ने भारतीय मुख्यमन्त्रीहरूको उदाहरण नेपालमा अपवाद जस्तै लाग्छ। संविधानले 3 तहको अधिकार बाँडफाँड गरे पनि व्यवहारमा संघीय सरकारले अझै धेरै अधिकार छोड्न सकेको छैन। प्रहरी, कर्मचारी र स्रोतको नियन्त्रण केन्द्रमै सीमित हुँदा प्रदेश र स्थानीय तहका नेतृत्वहरू आफैलाई शक्तिविहीन ठान्न थाल्छन्। यही निराशाले उनीहरूलाई राजधानीतर्फ धकेल्छ। सांसद पद आज सेवाको प्रवेशद्वार होइन, मन्त्री बन्ने लाइसेन्स झैँ बनेको छ। सत्ता र स्रोत नजिक पुग्न चाहनेले जनसेवाको भावना ओझेलमा पारेको छ। जब निर्वाचित प्रतिनिधि बीचमै राजीनामा दिन्छ, त्यसको मूल्य जनताले तिर्छन्। उपनिर्वाचनको नाममा राज्यको करोडौं खर्च हुन्छ, जुन विकासका काममा लगानी हुन सक्थ्यो। यो केवल आर्थिक क्षति होइन, लोकतान्त्रिक नैतिकताको पनि क्षय हो। 5 वर्षका लागि जनताको विश्वास लिएर गएको प्रतिनिधि बीचमा भाग्नु भनेको मतदातामाथि गरिएको विश्वासघात हो। यसले राजनीतिलाई सेवा होइन, अवसरवादको खेल बनाउँछ। कार्यकाल नपुर्याई भाग्ने संस्कारलाई राजनीतिक दलहरूले प्रोत्साहन होइन, निरुत्साहन गर्नुपर्छ। नत्र गाउँ गाउँमा सिंहदरबार होइन, सबै सिंहदरबारतिर दौडने संघीयता मात्र बाँकी रहनेछ। संविधानले व्यवस्था दिएको हो, संस्कार होइन। संस्कार नेताहरूले बनाउने हो वा भत्काउने भन्ने कुरा मूल हो। नेपालको संविधान 2072 ले नेपाललाई समाजवाद उन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यका रूपमा परिभाषित गरेको छ। संविधान जारी हुनुअघि नेपाल केन्द्रीय शासन प्रणालीमा आधारित एकात्मक मुलुक थियो, जहाँ राज्यको आर्थिक तथा प्रशासनिक सबै अधिकार केन्द्रमै सीमित थिए। यद्यपि नेपालमा विकेन्द्रीकरणको अभ्यास विक्रम सम्वत 2022 सालदेखि आंशिक रूपमा सुरु भएको मानिन्छ, तर त्यति बेला स्थानीय निकायले सीमित कर र सिफारिस शुल्क सङ्कलन गर्ने बाहेक खास अधिकार पाएका थिएनन्। पछि अधिकार प्रत्यायोजन र सन्तुलित विकासको बहससँगै नगर पञ्चायतलाई चुङ्गी कर, बहाल कर र खानी कर लगाउने अधिकार दिएको थियो। 2046 सालको राजनीतिक परिवर्तनपछि बनेको नेपाल अधिराज्यको संविधान 2048ले स्थानीय निकायलाई स्वायत्त बनाउँदै विकेन्द्रीकरणको अभ्यास गर्ने प्रयास गरेको थियो, तर पूर्ण रूपमा विकेन्द्रीकरण हुन नसक्दा आर्थिक स्रोतको नियन्त्रण केन्द्रमै रहिरह्यो। स्थानीय निकायहरू सक्रिय देखिए पनि कर उठाएर केन्द्रमै पठाउने बाध्यतामा थिए, जसले अपेक्षित परिणाम दिन सकेन। नेपालको इतिहासमा पहिलो पटक संविधान 2072ले संघ, प्रदेश र स्थानीय तहबीच स्पष्ट रूपमा अधिकार बाँडफाँड गर्यो। तिनै तहलाई आफ्ना अधिकार क्षेत्रभित्र कानुन बनाउने, वार्षिक बजेट तयार गर्ने, नीति तथा योजना बनाउने र कार्यान्वयन गर्ने संवैधानिक अधिकार दिइयो। यस व्यवस्थाले प्रदेश र स्थानीय तहलाई केन्द्रको निर्देशनमा मात्र काम गर्ने निकाय होइन, आफैमा स्वायत्त र सक्षम सरकारका रूपमा स्थापित गरेको छ। यद्यपि पुरानै शैलीमा काम गर्न अभ्यस्त कर्मचारी तन्त्र, केन्द्र नै शक्तिशाली हो भन्ने सामाजिक मनोविज्ञान र परिवर्तन स्वीकार गर्न नसकेको राजनीतिक नेतृत्वका कारण यी अधिकार व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन हुन समय लाग्ने देखिएको छ। संविधानको धारा 60 ले संघ, प्रदेश र स्थानीय तहलाई आफ्नो अधिकार क्षेत्रभित्र कर लगाउने र राजस्व उठाउने अधिकार दिएको छ। लोकतान्त्रिक व्यवस्थामा जनताको स्वतन्त्रता र अधिकारको संरक्षण महत्त्वपूर्ण हुने भएकाले कानुन बिना कर लगाउन नपाइने व्यवस्था गरिएको छ। जनतामाथि दोहोरो कर नपरोस् र सरकारका तहहरूबीच विवाद नहोस् भन्ने उद्देश्यले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 जारी गरिएको छ। यस ऐनले कर सङ्कलनमा एक द्वार प्रणालीको व्यवस्था गरेको छ, जसले भ्रम र दोहोरोपन कम गर्ने अपेक्षा गरिएको छ। संविधानले राष्ट्रिय महत्त्वका विषयहरू, अन्तर्राष्ट्रिय सन्धि, वैदेशिक ऋण केन्द्रलाई दिएको छ भने प्रदेश र स्थानीय तहलाई आफ्ना क्षेत्रभित्रका आर्थिक गतिविधि र वित्त व्यवस्थापनमा पूर्ण अधिकार दिएको छ। संघीय, प्रादेशिक र स्थानीय आर्थिक कार्यप्रणाली सम्बन्धी प्रावधानहरू लगभग समान स्तरका छन्, जसले तिनै तहलाई स्वतन्त्र रूपमा काम गर्न सक्षम बनाएको छ। सबै प्रदेश र स्थानीय तह आर्थिक रूपमा समान नहुन सक्ने अवस्थालाई ध्यानमा राख्दै संविधानले वित्तीय समानीकरण अनुदानको व्यवस्था गरेको छ। खर्चको आवश्यकता र राजस्व उठाउने क्षमताका आधारमा केन्द्रले प्रदेश र स्थानीय तहलाई अनुदान वितरण गर्ने व्यवस्था गरिएको छ। संविधानको धारा 60(8 अनुसार राजस्व बाँडफाँड गर्दा क्षेत्रीय सन्तुलन, गरिबी न्यूनीकरण, असमानताको अन्त्य, सेवा प्रवाह र विकास निर्माणलाई ध्यान दिनुपर्ने उल्लेख छ। यसले संघीय सरकारको भूमिका सन्तुलित विकासमा केन्द्रित हुनुपर्ने स्पष्ट गर्छ। यही संघीय व्यवस्थाका बीच फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनले अर्को गम्भीर बहस जन्माएको छ। 30 जना भन्दा बढी निर्वाचित जनप्रतिनिधिले आफ्नो पदबाट राजीनामा दिएर संघीय संसदतर्फ लाग्नु संघीयताको मर्मसँग मेल नखाने कदमका रूपमा हेरिएको छ। स्थानीय तहदेखि प्रदेश सरकारसम्म जनताले विश्वास गरेर पठाएका प्रतिनिधिहरू कार्यकाल पूरा नगरी सिंहदरबारतर्फ दौडिनुले स्थानीय शासन अझै पनि दोस्रो दर्जाको राजनीति मानिने मानसिकता देखाउँछ। बीचैमा राजीनामा दिँदा उपनिर्वाचन अनिवार्य हुन्छ, जसको आर्थिक भार जनताले तिर्नुपर्छ। करोडौं रुपैयाँ खर्च हुने उपनिर्वाचनले विकासका सम्भावना घटाउँछ र लोकतान्त्रिक नैतिकतामाथि प्रश्न उठाउँछ। संघीयता सफल बनाउन संविधानले दिएको अधिकार मात्र पर्याप्त हुँदैन। स्थानीय र प्रदेश तहलाई व्यवहारमै सम्मान गर्ने, कार्यकाल पूरा गर्ने संस्कार विकास गर्न राजनीतिक दल र नेतृत्व गम्भीर हुनुपर्ने देखिन्छ। नत्र गाउँ गाउँमा सिंहदरबारको अवधारणा व्यवहारमा होइन, नारामै सीमित हुने खतरा बढ्दै जानेछ।